सम्पूर्ण हाम्रो दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत छ र आज हामी तपाईँहरूको सामु फेरि नयाँ अध्याय लिएर नयाँ पाठसँग हामी तपाईँसँग साबत स्कुलको बारेमा डिस्कस गर्न आइसकेका छौँ र हामी 2025 को पहिलो क्वार्टरमा छौँ र त्यसको हामी सातौँ अध्याय छ र जसको शीर्षक छ, यो पालिको साबत स्कुलको शीर्षक छ परमेश्वरको प्रेम र उहाँको इन्साफ। यदि तपाईँ हामीसँग फलो गर्दै हुनुहुन्छ भने हामी सम्पूर्ण सेभेन्थ एडभेन्टिस्ट चर्चमा चाहिँ प्रत्येक क्वार्टर हामी साबत स्कुल अध्ययन गर्ने गर्दछौँ र त्यही सिलसिलामा आज सातौँ अध्यायमा आइपुगेका छौँ हामी। र सातौँ हप्तामा हामी आजको शीर्षक राखिएको छ पाप, खराब तत्त्व र दुष्टताको समस्या हो। र यो शीर्षकमा हामी छलफल गर्नेछौँ र सधैँ चाहिँ मसँग यो टपिकमा छलफल गर्नमा हामीसँग दुईजना व्यक्तित्वहरू आइसक्नु भएको छ। हामीसँग सञ्जीव दाई हुनुहुन्छ, स्वागत छ दाजु, र अनु बहिनी तपाईँलाई पनि एकदमै स्वागत छ।
जय मसीह।
र ढिला नगरिकन आज हामी हाम्रो पाठमा जानेछौँ र पाठकोमा जानुभन्दा अगाडि हामी सधैँभरि पवित्र आत्माको अनुग्रह माग्नलाई हामी प्रार्थना गर्नेछौँ। र सञ्जीव दाई, तपाईँ हामीलाई प्रार्थना गरिदिनुहोस् न त।
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। सारा ब्रह्माण्डको मालिक सृष्टिकर्ता परमेश्वर, यो समय फेरि पनि हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ तपाईँको अनुग्रह, तपाईँको दया अनि तपाईँको प्रेमको निम्ति। परमेश्वर, फेरि पनि तपाईँले हामीलाई यो सुन्दर समयमा यो नेपाली साबत लेसनको प्यानल डिस्कसनमा तपाईँले लिएर आउनुभएको छ। परमेश्वर, यो मौकाको निम्ति म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामी जुन विषयमा छलफल गर्नेछौँ, साँच्चै नै परमेश्वर तपाईँ हामीद्वारा बोल्नुभएको होस् अनि यो प्यानल डिस्कसनबाट हामीले हाम्रो जीवनमा धेरै कुराहरू सिक्न सकौँ र तपाईँको छोराछोरीहरूले पनि यो कार्यक्रमद्वारा धेरै कुरा सिक्नुभएको होस् भन्दै सम्पूर्ण बिन्ती अनि प्रार्थना येशू प्रभुको नाममा माग्दछु। आमेन।
आमेन, आमेन। धन्यवाद दाजु। र आजको पाठ the problem of evil भनेर भन्दछ इङ्ग्लिसमा, अथवा यो दुष्टता अथवा यो सबै दुष्टैको समस्या भनेर सिधा रूपमा हामीले त्यसलाई ट्रान्सलेट गर्न सक्छौँ। र प्रकाश 21:4 आजको मूल पद छ। अनु बहिनी तपाईँसँग छ भने त्यो पढिदिनुहोस् न, आज हामीले याद गर्नुपर्ने पद।
हुन्छ, यहाँ यस्तो लेखिएको छ प्रकाश 21:4मा, उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्।
र कति आज प्रमिसिङ बाइबल भर्स होइन, शोक र पीडा कहिले पनि हुने छैन, किनकि अब चाँडै नै पहिलेको कुरा बितिसकेको छ। र हामीले आजको पाठमा हेऱ्यौँ भने, अथवा आजको पाठमा भन्दा पनि हामीले संसारभरि हेऱ्यौँ भने, जब जब मान्छेहरू हामी धर्मी हुँदै जान्छौँ अथवा हामी एउटा लाइनमा जाँदै जान्छौँ, हामीलाई सबभन्दा ठुलो पिरलिरहेको चिज भनेकै पाप हो अथवा संसारमा भएको दुष्ट्याइ हो, होइन? दुष्ट्याइ। र एउटा प्रश्न सधैँभरि आउने गर्छ, सानोदेखि ठुलो सबैमा एउटा प्रश्न के आउने गर्छ भने, हामी परमेश्वर हुनुहुँदा हो त, अथवा यस संसारमा यत्रो पाप भइरहेछ, यहाँनिर कोही मान्छे चाहिँ पुरा एकदमै राजा जसरी जिरहेको छ भने कोहीलाई चाहिँ फेरि बिहान बेलुका खाना लाउने केही गर्न सक्ने छैन, कोही चाहिँ दुःखै दुःख कष्टमा परिरहेको छ, किन यति धेरै भिन्नता त, अथवा किन त यस्तो दुष्ट्याइ त? धेरै यही कारणले मान्छेहरू नास्तिक पनि भएका छन्, होइन?
हो, एकदमै।
यस्तो फरक भयो त परमेश्वर हुनुहुन्न त, यो दुष्टाइ किन भएको त यो संसारमा, होइन? यो दुष्टाइले यो संसारलाई के गरिरहेको छ त, किन चाहिँ संसारमा दुष्ट भइरहेको त, दुष्ट चिजहरू भइरहेको छ त, पापै पापले पिरोलिरहेको किन त, यसको कारण के हो भन्ने आज यसको हामी अलिकति त्यसको कुरामा हामी यसमा छलफल गर्नेछौँ। र यहाँ पापको कारण पनि हामी नै रहेछौँ भन्ने पनि चिज आज पत्ता लगाउन नै सक्नेछौँ होला सायद, होइन? के छ आजको डिस्कसमा जानेछौँ। र आइतबारको पाठमा छ, हे प्रभु कहिलेसम्म त। यहाँनिर हामीले बाइबलमा पनि हेऱ्यौँ भने धेरै यस्तो पदहरू छ जुन बेलामा चाहिँ दाउदले होस्, अय्यूबले होस्, उसले प्रभु किन त यस्तो दुष्टाइ भन्ने प्रश्नहरू सोधिरहेको देख्छौँ। कति चिज त उनीहरूले, अय्यूबले आफ्नो जीवनभरि कति धेरै दुःख कष्ट पायो, होइन? उनीहरूले शैतान, परमेश्वरले नै उसलाई शैतानलाई ल के गर्न सक्छ भनेर दिनुभयो। हामीले गएको पाठहरूमा अलिकति कुरा गरेको थियौँ अय्यूबको बारेमा, तर उसले कहिले पनि आफ्नो जीवनमा किन यो दुष्टाइ भइरहेको छ कहिले पनि बुझ्न सकेन, नबुझिकनै उसको मृत्यु भयो।
अनि दाउदले पनि कतिचोटि प्रभु म माथि दया गर्नुहोस्, किन यस्तो दुष्टाइ भइरहेको भन्ने चिज छ। र आजको पहिलो आइतबारको पाठ म सञ्जीव दाईबाटै मैले सुरु गरेँ। हे प्रभु कहिलेसम्म त प्रश्नै छ, मैले त्यही प्रश्नलाई राखेर तपाईँलाई मैले छोडिदिएँ, हे प्रभु कहिलेसम्म?
आइतबारको पाठमा हामीलाई हे प्रभु कहिलेसम्म भनेर प्रश्नवाचक गरेको छ होइन। यो प्रश्न नै बोलिरहेको छ कहिलेसम्म त होइन। अब यो पापले यो संसारमा जुन खराब तत्त्वको लागि जुन मानिसहरूले जुन आवाज उठाएको छ होइन, आफ्नो मनको वेदना राखिरहेको छ, कहिलेसम्म यो सबै हुने त भन्ने कुरामा वर्तमानको समयमा र पहिला पहिलाको मानिसहरूमा पनि यो बुलन्द आवाज अथवा मनको वेदना थियो, अहिले पनि छ र यो भइरहनेछ भन्ने कुरा हामीले देखिरहेका छौँ। अब बाइबलका पात्रहरूले पनि के गरिरहेका छन् त यसको बारेमा धेरै बुलन्द आवाज गरेको हामी पाउँदछौँ अनि मनको वेदना राखेको हामी पाउँदछौँ। अघि तपाईँले केही उदाहरण व्यक्तिहरूको नाम पनि भनिसक्नुभयो। यहाँ बाइबलमा म यर्मियाको पुस्तकमा जानेछु। यर्मियाले पनि यस्तै आवाज उठाएको हामी पाउँछौँ। आउनुहोस् हामी यर्मिया 12:1-4 हामीले हेऱ्यौँ भने यो कुरा हामी पढ्न पाउँछौँ। यहाँ यसरी लेखिएको छ, हे परमप्रभु, तपाईँ सधैँ धर्मी हुनुहुन्छ। जब म तपाईँको अघि मुद्दा पेश गर्छु तापनि तपाईँको न्यायको विषयमा म तपाईँसित कुरा गर्न चाहन्छु। दुष्टको चाल किन सफल हुन्छ? अविश्वासीहरू किन आरामसित बस्छन्? अब यहाँनिर सुरुमा यर्मियाले परमेश्वरलाई धर्मी परमेश्वर भनेर सम्बोधन गरेका हामी पाउँछौँ। त्यसपछि परमेश्वरको अघि यर्मियाले आफ्नो मुद्दा पेश गर्न चाहन्छु भनेर चाहिँ होइन भनिराख्नु भएको छ। त्यसपछि उहाँले भन्नुहुन्छ, दुष्टहरूको चाल किन सफल हुन्छ? अविश्वासीहरू किन आरामसित बस्छन्? होइन, तपाईँ धर्मी हुनुहुन्छ, तपाईँ न्यायकारी परमेश्वर हुनुहुन्छ, तर किन दुष्टहरू चाहिँ होइन सफल भइरहेका छन् आफ्नो काममा? होइन, हामी यो कुरा यहाँ पढ्न पाउँछौँ। र अविश्वासीहरू किन आरामसित बस्छन् किन भनेर यर्मियाले चाहिँ त्यो समयमा होइन दुष्ट मानिसहरूको सफलतालाई देखेर, तिनीहरू ढुक्कसँग बसेको देखेर र यर्मियाको जीवनमा पनि दुःख, कष्ट, निन्दा होइन सबै कुराको उहाँले सामना गरिराख्नु भएको थियो र दुष्टहरू चाहिँ आरामसित बसेको देखेर त्यो किसिमको मनको भावना चाहिँ के गरिराख्नु भएको छ त यर्मियाले पोखिराख्नु भएको छ। 2 पनि म पढ्न चाहन्छु। तपाईँले तिनीहरूलाई रोप्नु भएको छ र तिनीहरूले जरा हालेका छन्, तिनीहरू बढ्छन् र फल फलाउँछन्। तिनीहरूको मुखमा तपाईँको नाउँ त छ, तर तिनीहरूका हृदयबाट चाहिँ तपाईँ टाढा हुनुहुन्छ। म अब यहाँ एकैचोटि 4 जान चाहन्छु। देशमा कहिलेसम्म खडेरी परिरहने र मैदानका घाँस कहिलेसम्म ओइलाइरहने? त्यहाँ बस्नेहरू दुष्ट भएका हुनाले त्यहाँका पशु पक्षीहरू सबै नष्ट भएका छन्। त्यसबाहेक हामीमाथि के हुँदैछ उहाँले देख्नुहुन्न भनी मानिसहरू भनिरहेछन्। होइन, अब यहाँनिर के भनिरहेको छ भने अब हामीमाथि के हुँदैछ उहाँले देख्नुहुन्न भनेको परमेश्वरले चाहिँ कहिले देख्नुहुन्न? उहाँ हुनुभएको भए यो सबै हुने थियो त, उहाँ हुनुहुन्न भनेर तिनीहरूले हामीलाई देखेर चाहिँ त्यो मानिसहरू, दुष्ट मानिसहरूले चाहिँ भनिरहेको छन् भनेर चाहिँ के गरिरहेको छ, मनको आफ्नो वेदना चाहिँ यर्मियाले परमेश्वरलाई भनिराख्नु भएको छ। कहिलेसम्म यो सबै तपाईँले देखिराख्नुहुन्छ, हेरिरहनुहुन्छ, हामी कहिलेसम्म दुष्टताको अधीनमा रहने भनेर चाहिँ उहाँले चाहिँ त्यसको सङ्घर्ष गर्ने भनेर चाहिँ भनिराख्नु भएको छ। अब हामीले आइतबारको पाठमा हेऱ्यौँ भने र यो यर्मियाको वेदनालाई हामीले पढ्दा र अहिले वर्तमान समयमा पनि हामीले तुलना गर्दाखेरि अहिले पनि मानिसहरूले के गरिरहेको छ त पापसँग सङ्घर्ष गरिरहेको छ, दुःख कष्ट हाम्रो जीवनमा छ होइन। अब जो मान्छे दुष्टताको बाटोमा हिँडेको छ, जो मान्छेले दुष्टतालाई अँगालेको छ, त्यही मानिसहरू चाहिँ के भइरहेको छ, अझ सफलताको शिखरमा पुगिरहेको छ। अनि जो व्यक्तिहरू चाहिँ अब परमेश्वरको बाटोमा हिँड्न चाहन्छ, तिनीहरू सत्यतालाई अँगाल्न चाहन्छ, सत्य बाटोमा हिँड्न चाहन्छ, ती मानिसहरू चाहिँ के भइरहेछ, दुःख भइरहेको छ। अब यो हुँदाखेरि धेरैजसो परमेश्वरको जनहरूले पनि के गर्दो रहेछ भने परमेश्वर कहाँ हुनुहुन्छ त, किन अहिलेसम्म हाम्रो उहाँले क्रन्दन सुन्नु भएन, किन हामीले योसँग सङ्घर्ष गरिराख्नु परेको छ भनेर मानिसहरूले भन्ने गर्दछ। जस्तै उदाहरणको लागि हामीले अहिले वर्तमान समयमा लस एन्जलमा आगो लागिरहेको छ होइन। आगो लागेर त्यहाँनिर धेरै मानिसहरू घरबारबिन भइरहेका छन्, धेरै मानिसहरू मरिरहेका छन्, धेरै मानिसहरू कष्ट भोगिरहेका छन्। परमेश्वर खोइ त होइन, परमेश्वरलाई नै तिनीहरूले के गरिरहेका छन् त, के अरे दोष दिइरहेका छन्, हो कि होइन? त्यो किन यो सबै भइरहेको छ त, किन परमेश्वर तपाईँले किन यो गरिराख्नु भएको छ त भनेर तिनीहरूले प्रश्न गरिरहेका छन्। तर के अब यो सङ्घर्ष जुन अघि तपाईँले पनि सुरुमै भन्नुभयो, हामी मानिसले सबैभन्दा बढी गर्ने भनेको पापसँगको सङ्घर्ष आज हामीले गरिरहेका छौँ। र यो पापसँगको सङ्घर्षमा हामीलाई आज आइतबारको पाठमा अर्को एउटा उदाहरण पनि हामी यहाँ उदाहरण होइन, यहाँनिर एउटा घटनाको बारेमा हामीलाई यहाँ लेखिएको छ, जुन चाहिँ हामी मत्ती 27:46 पदमा पढ्न पाउँछौँ। अब यहाँ मत्ती 27:46 जतिखेर प्रभु येशू क्रुसमा हुनुहुन्थ्यो अनि उहाँले एउटा यसरी उहाँले पुकारा गर्नुभयो होइन, हामी त्यो पढ्न पाउँछौँ जहाँ यसरी लेखिएको छ, हे मेरा परमेश्वर, मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ होइन। अब यो क्रन्दनमा, यो आवाजमा परमेश्वर आफै पनि पापको लागि के गरिराख्नु भएको छ, सङ्घर्ष गरिराख्नु भएको छ। भनेको यो मत्ती 27:46 परमेश्वरले, प्रभु येशूले गर्नुभएको प्रार्थनामा सायद हामी सबैले एउटा के पाउँछौँ त, आश्वासन पाउँछौँ कि पापको सङ्घर्ष जुन हामीले कहिलेसम्म प्रभु भनिराख्दाखेरि प्रभु येशूले क्रुसमा पापको लागि चाहिँ गर्नुभएको त्यो वेदनाले चाहिँ हामीलाई सान्त्वना दिन्छ। किनभने पापले गर्दा पिता र पुत्रमा के आएको थियो त होइन, जुन अनन्तदेखि अनन्तसम्म पिता र पुत्र कहिले पनि छुट्नु भएको थिएन, तर हाम्रो पापको निम्ति पिता र पुत्र बीचको सम्बन्धमा फाटो आएको थियो। उहाँ र पिता र पुत्र जहिले पनि सँगै हुनुहुन्थ्यो, अनन्तदेखि अनन्तसम्म कहिले छुट्नु भएको थिएन। तर त्यो पल हाम्रो पापको कारणले गर्दा उहाँले पितालाई देख्न सक्नु भएन होइन। देख्न नसक्नु हुँदा उहाँको हृदयबाट यस्तो चित्कार आयो कि यो बिछोड चाहिँ सधैँको लागि हो कि भनेर उहाँ डराउनु भयो। किनभने उहाँ मानिस बनेर हामी सबैको पाप उहाँमाथि राखिएको थियो अनि त्यो कहिले पनि नछुटेको पितासँगको सम्बन्ध अब हाम्रो पापले गर्दा चाहिँ त्यो सम्बन्ध छुटेको थियो। अनि त्यसले हामीलाई यसरी देखाउँछ कि परमेश्वर आफै पनि त्यो पापको दुःखमा समावेश हुनुभएको थियो। त्यसले चाहिँ हामीलाई के दिइरहेको छ त, एउटा आशा दिन्छ कि क्रुसमा परमेश्वरले हाम्रो निम्ति गर्नुभएको सङ्घर्षले हामीले पनि पापसँग सङ्घर्ष गर्नुपर्छ भन्ने पनि पाठ दिएको जस्तो मलाई लाग्छ। अनि त्यसको साथसाथै क्रुसमा परमेश्वरले हाम्रो निम्ति विजय पनि हासिल गर्नुभयो र सधैँ यो दुःख निरन्तर रहने छैन, यसको पनि एक दिन अन्त हुनेछ, योबाट पनि हामी मानिसले चाहिँ मुक्ति पाउनेछौँ अनि योबाट छुटकारा पाउनेछौँ भन्ने आशा पनि क्रुसले हामीलाई दिएको जस्तो लाग्छ।
र यति भन्दै थोरै यहाँनिर होइन हामीले यर्मिया 13:22 हेर्छौँ भने पनि सरले भन्नुभयो जस्तै त्यहाँनिर चाहिँ अब कहिलेसम्म चाहिँ पीडा, कष्ट हुने होइन, दुःख हुने भन्ने कुराको उत्तर त्यहाँनिर दिएको छ यर्मिया 13:22 जहाँ चाहिँ लेखिएको छ कि तैँले धेरै पाप गरेको कारणले तेरो फरिया च्यातियो र तेरो शरीरमाथि कुव्यवहार गरियो। यानि कि पापकै कारण चाहिँ के रहेछ त, हामीमाथि यस्तो दुःख, कष्ट होइन, अनि वेदना, पीडाहरू आउने रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। र यहाँनिर साँच्चै यो क्वेसन चाहिँ हाम्रो कति होइन, हामी जो परमेश्वरलाई प्रेम गर्छौँ, परमेश्वरको पाइलालाई पछ्याउने इच्छा गर्छौँ भन्ने हामीहरूमध्ये पनि कतिपय समयमा जब हाम्रो जीवनमा दुःख आउँछ, चाहे त्यो शारीरिक होस् अथवा मानसिक अथवा हाम्रो होइन आर्थिक समस्याहरू होस्, जस्तो सुकै समस्या आउँछ, जब समस्या आउँदाखेरि हाम्रो पनि क्वेसन चाहिँ यही नै हुन्छ कि कहिलेसम्म त प्रभु, किन यस्तो, म त तपाईँलाई होइन, तपाईँको लागि म उपासना गर्छु, तपाईँको उपासना गर्छु, तैपनि किन मलाई? अनि कतिजना कति तपाईँलाई नपुज्नेहरूको फलिफाप भइरहेछ, तिनीहरूको सबै राम्रै भइरहेछ, कति ह्याप्पी लाइफ छ, म मेरै जो चाहिँ म परमेश्वरलाई पुज्ने व्यक्ति मलाई नै चाहिँ किन यस्तो दुःख भन्ने त्यो क्वेसन आउँछ होइन। तरै पनि हामीलाई अब हामीले यो कुरा चाहिँ बुझ्नै पर्छ कि जबसम्म संसारमा पाप रहन्छ अथवा त्यो पाप कसरी अब झन् कसरी बढ्दै जान्छ भन्दाखेरि जबसम्म हामीमा त्यस्तो खालको दुष्ट स्वभावहरू हुन्छ, हामी त्यो दुष्ट स्वभावलाई नै पछ्याउँदै पछ्याउँदै जान्छौँ अनि तब त पाप बढ्दै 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 जान्छ। भनेपछि त हामीले अब त्यो हामीले त होइन त्यो सोच्नुपर्छ कि त्यो हाम्रै कारणले भइरहेको छ। यदि हामी दुष्टता त्याग्छौँ, यदि हामी पापलाई त्याग्छौँ अनि त्यसपछि परमेश्वरको पाइलामा पछ्याउँछौँ भने त अवश्य पनि त्यहाँनिर होइन खुसीका दिनहरू आउनेछन्। र यो कुरा पनि हामीले जान्न एकदमै जरुरी छ। र अर्को कुरा भनेको जबसम्म संसारबाट पाप हट्दैन तबसम्म चाहिँ हाम्रो जीवनबाट दुःख कष्ट पीडा कहिले पनि हटेर जाँदैन। जब यो संसारबाट पूर्ण रूपमा चाहिँ अब होइन दुःख कष्ट मतलब जबसम्म यो संसारबाट पूर्ण रूपमा पाप चाहिँ हटेर जान्छ नि, पाप हुँदैन रहँदैन, तब चाहिँ के हुन्छ त हाम्रो जीवनमा सुखै सुख अथवा खुसीपना होइन शान्ति आनन्द हुन्छ। जसरी आजको मेमोरी भर्सले भनेअनुसार हाम्रो आँखामा आँसु हुने छैन, हामीले मृत्यु फेरि चाख्नु पर्ने छैन, हाम्रो जीवनमा दुःख कष्ट पीडा हुने छैन, त्यहाँ रमाहट मात्रै हुनेछ भनेको छैन। यसकारण चाहिँ यही नै हो कि जबसम्म हामी पापमा परिरहन्छौँ तबसम्म चाहिँ दुःख हुन्छ होइन, त्यहाँनिर पीडा हुन्छ। र अर्को कुरा भनेको चाहिँ कतिपय समयमा त्यही अघि मैले भने कि कति मानिसहरूको चाहिँ फलिफाप भइरहेको छ, त्यो पनि दुष्ट मानिसहरूको, त्यो चाहिँ कतिपय समयमा परमेश्वरले उनीहरूलाई उनीहरूको फलिफाप हुन दिनुहुन्छ, तर त्यसको पनि एउटा लिमिट छ होइन। उनीहरूको दुष्ट्याइ कतिसम्म चाहिँ उनीहरूले दुष्ट्याइ गरिराख्छन्, कति लिमिट होइन, त्यो लिमिट एउटा दिनुहुन्छ। जब उनीहरूले चाहिँ त्यो लिमिट क्रस गर्छ नि, दुष्ट्याइ गरेर कमाएको धन भनौँ अथवा दुष्ट्याइ गरेर फलिफाप भएको जुन उनीहरूको कार्य छ, त्यो कार्य चाहिँ एक दिन चाहिँ परमेश्वरले के गर्नुहुन्छ त त्यो कार्यलाई रोक्नुहुनेछ। उसको दुष्ट्याइको लागि अब परमेश्वरले फर्केर आओस् भनेर पर्खिनुहुनेछ, तर उसको बढ्दै बढ्दै गयो भने त्यसलाई पनि परमेश्वरले के गर्नुहुन्छ त रोक्नुहुन्छ। किनभने हामीले जे रोप्छौँ त्यसको कटनी गर्छौँ। दुष्ट्याइ रोपेका छौँ भने त्यसको फल त अवश्य पनि हामीले यो पृथ्वीमा के गर्नुपर्छ त भोग्नै पर्छ। यसकारण हामी यही कुरामा निर्धक्क हुनुपर्छ कि जबसम्म हामी होइन अरूहरूमा, किनभने हामी आफैमा अथवा हामीमा चाहिँ जबसम्म पाप रहन्छ, पापको सोच आउँछ, तबसम्म चाहिँ के हुँदैन त यो दुःख पीडा हटेरै जाँदैन। जब हाम्रो हृदयमा त्यो पापको सोचहरू चाहिँ हटेर परमेश्वरको होइन जस्तो परमेश्वरको सोच थियो त्यस्तै खालको सोच हामीमा आउँछ भने चाहे हामीमा धन सम्पत्ति होइन एकदमै लग्जरियस लाइफ, ऐस आरामको लाइफ नहोस् तापनि हाम्रो हृदयमा चाहिँ शान्ति हुन्छ। अनि हामीमा यो प्रश्न आउँदैन कि किन दुःख, त्यो प्रश्नै आउँदैन। हामी बुझ्नलाई चाहिँ परमेश्वरले सहायता गर्नुहुन्छ कि किन दुःख आइरहेको छ। यसकारण त्यही नै हो कि जबसम्म हामी आफूले आफूलाई परिवर्तन गर्दैनौँ, दुष्ट्याइ पापलाई छोड्दैनौँ, तबसम्म चाहिँ दुःख पीडा चाहिँ भइ नै रहन्छ।
र यो संसारमा कतिचोटि दुःख कष्ट आएको चिज हामी आफैलाई थाहा हुँदैन कि किन भइरहेको हुन्छ। जुन चाहिँ सोमबारको पाठमा कुरा गर्दछ कि होइन, हामी कति संसार हामीलाई दुःख कष्ट आइपर्छ, हामीले बिगर पिक्चर भन्छ नि इङ्ग्लिसमा भन्नुपर्दा,
हो। हो।
हजुर,
फुल पिक्चर हामीले कहिलेकाहीँ देख्न सक्दैनौँ त्यसको आधारमा होइन।
हो।
यहाँ आजकै पाठमा हेर्ने हो भने पनि अयुबको मैले अघि नै पनि कुरा गरेको थिएँ अलिकति, तर अयुबलाई कहिले पनि थाहा भएन कि किन उसलाई दुःख कष्ट आइरहेको छ। तर त्यो अयुबले जब त्यो दुःख कष्टबाट पार गर्यो, उसले त्योभन्दा बढी आशिषित भएर ऊ मर्यो होइन, उसको जीवन पछि बितायो भनौँ न ऊ। र हाम्रो जीवनमा पनि कतिचोटि सायद सोध्न सक्छौँ होला किन भनेर सोध्न सक्छौँ, तर we don't understand. हामी आफैले कतिचोटि ठुलो पिक्चरमा हामीले सोच्न नसकेको हो कि भन्ने चिज पनि हामीले औँलाउन जरुरी छ जस्तो लाग्छ।
हो। हो।
जुन चाहिँ सोमबारको पाठमा हामी एकदमै छोटकरीमा हामी कुरा गरौँ कि किन चाहिँ हामीले सबै चिज थाहा नपाएर हामीले आफ्नै हिसाबले गर्छौँ त, अथवा किन चाहिँ यस्तो भइरहेछ भन्ने सञ्जीव दाइले केही जोड्न लाग्नुभएको हो?
हुन्छ। सोमबारको पाठमा हामीले अघि तपाईँले भनिसक्नुभयो होइन, अयुबको जीवनमा आएको जुन महासङ्कष्ट होइन, जुन दुःखको कुराहरूको बयान गरिएको छ होइन। अब अयुब भन्ने बित्तिकै हामीलाई थाहा छ, अयुब भन्ने बित्तिकै हाम्रो दिमागमा ऊ एकदमै धर्मी मान्छे भनेर चाहिँ बाइबलले पुष्टि गरेको छ होइन। हामी एउटा म अयुब 1 को यहाँनिर 8 पढ्न चाहन्छु। यहाँ यसो लेखिएको छ, अयुबको बारेमा परमेश्वर आफैले अयुबको बारेमा कसरी गवाई दिनुभएको छ भनेर यहाँ लेखिएको छ। तब परमप्रभुले शैतानलाई सोध्नुभयो, के तैँले मेरो दास अयुबलाई याद गरिस्? परमेश्वरको डर राख्ने र दुष्ट कामबाट अलग रहने त्यो जस्तो निर्दोष र सोझो मानिस पृथ्वीमा अरू कोही छैन, हैन? यो चाहिँ परमेश्वरको आफ्नै मुखले अयुबको बारेमा दिनुभएको गवाही हो। अब यस्तो धर्मी मानिसमाथि आएको महासङ्कष्ट अथवा त्यो दुःख जब घट्यो, अब अयुबलाई कसैले पनि सान्त्वना दिएन, हैन? उसको साथीहरू आएर पनि अयुबलाई धेरै कुराहरूबाट उसलाई प्रश्न गर्यो। अनि त्यो प्रश्नको सामना गर्दा उहाँले धेरै दाबी गरिराख्नुभयो, मैले धेरै राम्रो कामहरू गरेको थिएँ, हैन? म अन्धाहरूको निम्ति आँखा बने, लङ्गडाहरूको निम्ति, हैन, म खुट्टा बने, मेरो बस्तीमा कोही पनि भोकै, हैन, रहेनन्, मेरो परदेशीहरू, हैन, जहिले पनि मेरो घरमा बास गरेर जान्छ भनेर यसरी उहाँले दाबी गरिराख्नुभयो आफ्नो बारेमा, हैन? त्यसपछि जब परमेश्वरले अयुबलाई चाहिँ के गर्नुभयो त, आँधीबेरीबाट जवाब दिनुभयो भनेर हामीले पढ्न पाउँछौँ। हामी 38मा हामी जानेछौँ र 38मा गइसकेपछि, हैन, हामीले त्यहाँनिर परमेश्वरले जब उत्तर दिनुहुन्छ, उत्तर दिइराख्नुहुँदा र अयुबले परमेश्वरलाई सोधिराख्दाखेरि त्यहाँ बिचमा हामी एउटा के कुरा बुझ्न सक्छौँ भने अयुबमाथि भइरहेको त्यो कष्ट पीडा के कारणले भएको हो भन्ने पछाडि पर्दा पछाडि जुन कुरा हामी अयुब 1 र 2 पढ्दाखेरि हामी थाहा पाउँछौँ, त्यो कुरामा चाहिँ अयुब अनभिज्ञ हुनुहुन्थ्यो। उहाँ के भइरहेको थियो भन्ने कुरा थाहा थिएन, तर उहाँले जहिले पनि ममा के कुरा त्यस्तो कमी थियो र ममा यो घट्यो, किन, why God, किन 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 भनेर प्रश्न गरिराख्नुभयो। त्यसपछि अयुब 38मा हामी गयौँ भने त्यहाँनिर परमेश्वरले चाहिँ जवाब दिनुभयो है। हामी त्यहाँ हेर्छौँ, हामी अयुब 38मा जाउँ जहाँ यसरी लेखिएको छ। अयुब 38 को 1 र 2मा हामीले हेऱ्यौँ भने यसरी पाउँछौँ। तब परमप्रभुले अयुबलाई आँधीबेरीबाट यसरी जवाब दिनुभयो, यो को हो जसले मूर्ख कुरा गरेर मेरो सल्लाहलाई धमिलाउन खोज्छ, हैन? को हो यो भनेर, हैन, अयुबलाई त्यसरी के परमेश्वरले कसरी उत्तर दिइराख्नु भएको छ भने, हैन, मूर्ख कुरा गरेर मेरो सल्लाहलाई धमिलाउन खोज्छ। अनि 4मा उहाँले प्रश्न गर्नुभयो अयुबलाई, पृथ्वीको जग मैले बसाल्दा त कहाँ थिइस्, तैँले बुझ्छेस् भने मलाई बता, हैन? यो सवाल सोधिराख्दाखेरि, हैन, अयुबले जब आफ्नो उत्तर दिनुहुन्छ उहाँलाई केही पनि थाहा नभएको जस्तो उहाँको प्रत्युत्तर छ, हैन? भनेको उहाँमाथि आएको घटनामा पनि, हैन, उहाँ अनभिज्ञ हुनुहुन्थ्यो, उहाँलाई केही पनि थाहा थिएन, हैन? उहाँको परमेश्वरलाई उसले धेरै कुराहरूद्वारा के भइरहेको थियो त, म ठिकै छु, म ठिकै छु, किन ममाथि भयो भन्ने कुरामा जुन घटना शैतान र परमेश्वर बीच भइरहेको जुन विवाद, हैन, जुन अयुबको विश्वासको जाँच थियो, हैन, ती सबै कुराहरू यसमा आउँछ। तर त्यो कुरामा चाहिँ अयुब के हुनुहुन्थ्यो त, अनभिज्ञ हुनुहुन्थ्यो। अनि त्यो भनिराख्दाखेरि अब हामीलाई पनि हाम्रो जीवनमा धेरै कुराहरू घट्छ, हैन? हाम्रो जीवनमा जस्तै विभिन्न दुःख कष्टहरू पीडाहरू हुँदाखेरि हामी पनि अयुब जस्तै के हुन्छौँ त, अनभिज्ञ हुन सक्छौँ। आज यो पृथ्वीका मानिसहरू किन दुःख भइरहेको छ, किन कष्ट भइरहेको छ? जस्तै हामीले 2019 देखि जुन के अरे कोरोना भाइरस भयो त्यतिखेर पनि किनभने किन यस्तो भइरहेको छ भनेर तिनीहरूले सोध्यो, होइन? तर त्यसको सबै कुरा त बाइबल धर्मशास्त्रमा मात्रै लेखिएको छ, होइन? कि परमेश्वरले किन सबै कुरा चाहिँ यो पृथ्वीमा हुन अनुमति दिइराख्नु भएको छ, यो कुरा किन घटिरहेको छ भन्ने कुरा चाहिँ जसरी अयुब अनभिज्ञ हुनुहुन्थ्यो, होइन, ठिक त्यसरी नै आज धेरै यो संसारका मानिसहरू अनभिज्ञ हुनुहुन्छ।
साँच्चै सरले भन्नुभए अनुसार चाहिँ त्यही हो कि अयुब पनि त्यो अनभिज्ञ थिए। जुन अब कन्भर्सेसन होइन, कुराकानी परमेश्वर र लुसिफर अथवा शैतानको बिचमा भएको थियो, त्यहाँ के भयो अनि शैतानले के कुन हेतुले चाहिँ अब अयुबमाथि त्यसरी परीक्षा लिएर आएको थियो भन्ने कुरामा अवश्य पनि चाहिँ के थियो त, अयुब अनभिज्ञ थिए। र यसरी नै कतिपय समयमा हाम्रो जीवनमा पनि यस्ता धेरै कुराहरू हुन्छन् जुन कुराहरू हामीलाई थाहा हुँदैन, होइन? कतिपय प्रश्नहरूको उत्तर हामीमा छैन।
जस्तै अब भनौँ न, हामी कहिलेकाहीँ हामी सोच्न आउँछ होला हाम्रो दिमागमा कि साँच्चै अब स्वर्ग, जुन स्वर्ग एकदमै सिद्ध ठाउँ थियो, सबै चिज पर्फेक्ट ठाउँ थियो होइन, पर्फेक्ट थियो, तर त्यस्तो ठाउँमा पनि कसरी त लुसिफरको दिमागमा कहाँबाट त्यस्तो खालको विद्रोही सोच आयो? अब यो प्रश्नको उत्तर हामीले दिन सक्दैनौँ। यो प्रश्नको उत्तर अब हामीलाई थाहा छैन कहाँबाट आयो, सबै सिधै सिद्ध भएको ठाउँमा कसरी आयो होइन, विद्रोह पापको सोच कहाँबाट आयो लुसिफरको? र यस्तै धेरै प्रश्नहरू, यस्ता धेरै प्रश्नहरू हुन्छन् जुन कुराहरू जसको उत्तर चाहिँ हामीलाई थाहा छैन। किनभने जति परमेश्वरले हामीलाई प्रकट गर्नुहुन्छ नि त्यति हामी जान्न सक्छौँ, तर जुन कुराहरू हामीलाई जान्न जरुरी छ त्यो परमेश्वरले प्रकट गर्नुहुन्छ। कतिपय यस्ता कुराहरू पनि छन् जुन कुराहरूलाई चाहिँ परमेश्वरले हामीलाई प्रकट गर्नुभएको हुँदैन होइन। यसकारण हामी कति थोकहरूबाट हामी चाहिँ के त कति थोकहरू अथवा कति प्रश्नहरूको उत्तर हामीलाई थाहा हुँदैन। यस्तो अवस्थामा चाहिँ अब हामीले के गर्नुपर्छ, परमेश्वरको होइन जुन प्रतिज्ञा गर्नुभएको कुराहरूमा हामीले चाहिँ मनन गर्नुपर्छ। जस्तै अब यहाँनिर जसरी अय्यूबले पनि, अब सुरुमा अय्यूबलाई पनि क्वेसन आएको थियो, किन प्रभु म त तपाईँमा धर्मी, तपाईँले भने अनुसार गर्ने, तपाईँको भक्तजन, तरै पनि म माथि किन दुःख आयो भन्दाखेरि पछि गएर चाहिँ के भयो त, अय्यूबले पनि चाहिँ त्यो महसुस गर्नुभयो र त्यहाँनिर अय्यूब 42:2 उहाँले लेख्नु भएको छ कि तपाईँ सबै कुरा गर्न सक्नुहुन्छ भनी म जान्दछु, तपाईँको कुनै योजना पनि विफल गर्न सकिँदैन। यसरी चाहिँ अब अय्यूब आफैले पनि तपाईँले जे गर्नुहुन्छ, जुन योजना बनाउनुहुन्छ त्यो योजनालाई हामीले विफल बनाउनै सक्दैनौँ भनेर भन्नुभएको छैन। र त्यति मात्रै नभएर जब हामी यर्मिया 29:11 हेर्छौँ भने नि त्यहाँनिर पनि कति मजाले भनेको छ कि परमेश्वरले जुन योजनाहरू हाम्रो निम्ति बनाउनु भएको छ त्यो सदैव हाम्रो उन्नतिको निम्ति हो, त्यो हामीलाई नोक्सानी गर्नको लागि होइन भनेर चाहिँ के गर्नुपर्छ त, हामीले विश्वास गर्नुपर्छ। त्यो हामीलाई चाहिँ आशा र भविष्य दिनलाई हो भनेर हामीले विश्वास गर्नुपर्छ। जब पनि हाम्रो मनमा अथवा दिमागमा जुनै पनि क्वेसनहरू रेज हुन्छ, जुन क्वेसनको उत्तर हामी आफैले होइन पत्ता लगाउन सक्दैनौँ, तब चाहिँ हामीले यही कुरा विश्वास गर्नुपर्छ कि हामी परमेश्वरमा भरोसा राख्नुपर्छ। परमेश्वरले जे गर्नुहुन्छ त्यो उचित गर्नुहुन्छ र जे गर्नुहुन्छ त्यो हाम्रो भलाइको निम्ति हुन्छ भनेर चाहिँ यो कुरा चाहिँ हामीले सोच्नुपर्छ। यसकारण चाहिँ अब यो संसारमा धेरै थोकहरू छन् होइन, धेरै प्रश्नहरू छन् जसको जुन कुराहरू चाहिँ हामीलाई 100% थाहा हुनुपर्छ भन्ने चाहिँ छैन। जति परमेश्वरले प्रकट गर्नुहुन्छ त्यति चाहिँ हामीले जान्न सक्छौँ।
एकदम नै। र म एउटा पद पढ्न चाहन्छु, यशैया 55:8 र 9। यहाँ यसरी घोषणा गरिएको छ, हाम्रो पाठमा पनि दिएको छ, किनकि मेरा विचारहरू तिमीहरूको विचार होइनन् र तिमीहरूका चाल मेरा चाल होइनन्, परमप्रभु भन्नुहुन्छ। जसरी आकाश पृथ्वीभन्दा अल्को छ त्यसरी नै मेरा चाल तिमीहरूको चालभन्दा र मेरो विचार तिमीहरूको विचारभन्दा अल्गो छ।
चालभन्दा हो, आमेन।
र त्यो अघि हामीले कुरा गर्दै गर्दामा यो प्रश्नले यो के भइरहेको छ भन्ने चिज हामीलाई थाहा नहुने चिजको उत्तर पनि अलिकति यसले पनि दिन्छ।
हो।
कतिचोटि हामीले हाम्रो मानव सोचले सोच्छौँ होइन, म मेरो सोचले सोध्छु कि यो के भइरहेको छ, तर परमेश्वरको सोच, परमेश्वरको विचार योभन्दा धेरै अर्को छ, धेरै माथि छ, जुन धेरै फरक छ, जुन कहिलेकाहीँ मैले सोच्ने विचारै गर्न नसकेको चिजबाट, दृष्टिकोणबाट उहाँले गरिरहनु भएको छ।
हो।
तरै पनि मानिस जातिमा शङ्का, जुन चाहिँ मङ्गलबारको पाठ छ, शङ्का र सन्देह वा शङ्का गर्ने ईश्वर दाबी भन्ने शीर्षकमा दिएछ। र यो मानिसमा शङ्का चाहिँ फेरि सधैँभरि नै बस्ने एउटा हुन्छ नि
समस्या।
अब यसलाई कसरी हामीले खण्डन गर्ने त? यो जुन चाहिँ मङ्गलबारको पाठ छ, यो अब उहाँले हुन त हो, तर कसरी गर्ने भन्ने चिजकोमा हामीले कसरी यसलाई हामीले भजन सङ्ग्रह 37 हामी सायद धेरै अलिक लामो हुन्छ होला त्यो पढ्छौँ कि के गर्छौँ, तर मैले हाम्रो के अरे सञ्जीव दाजुबाट मैले सुरु गर्न चाहेँ। यसलाई ईश्वर के अरे सन्देह वा शङ्का गर्ने ईश्वर दाबीलाई हामीले कसरी त्यसलाई खण्डन गर्ने त?
अब हामीले परमेश्वरलाई शङ्का गर्ने जुन हाम्रो आदत मानवीय कमजोरी छ, अब त्यसमा चाहिँ हामीले परमेश्वरमा विश्वास गर्नु अथवा विभिन्न घटनाहरू घटिरहेको कुरालाई हामीले हेऱ्यौँ भने अब हामीमा एउटा स्वाभाविक रूपमा शङ्का उठ्न सक्छ, तर त्यतिखेर हामी नम्र भएर परमेश्वरमा यसको समाधान छ भनेर हामी उहाँ कहाँ फर्केर गयौँ भने अवश्य पनि यसको समाधान चाहिँ परमेश्वरले गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले अघि तपाईँले पढ्नुभएको पदमा पनि पाउँछौँ कि परमेश्वरको जुन योजना छ, उहाँको योजना चाहिँ माथि छ। किनभने हामी मानिस चाहिँ सीमित दिमाग, सीमित सोच, सीमित बुद्धि भएको मानिस हो, तर परमेश्वर चाहिँ असीमित हुनुहुन्छ। उहाँ परमेश्वर हुनुहुन्छ र उहाँसँग सबै कुरा गर्ने सामर्थ्यवान शक्तिशाली परमेश्वर हुनुहुन्छ। त्यही भएको कारणले गर्दा अब हामीले परमेश्वरलाई कहिले देखेको छैनौँ, होइन? अब नदेखेको परमेश्वरलाई हामीले कसरी विश्वास गर्ने भनेर पनि धेरै मानिसहरूले प्रश्न गर्छन्। जस्तै हामीले धेरै यस्ता नदेखेको कुराहरूलाई हामीले विश्वास गर्छौँ, जस्तै हावा चल्दछ, होइन? अब हावा चल्छ र हावा छ भन्ने कुरा हामी विश्वास गर्छौँ, तर हामी कहिले पनि देख्दैनौँ। तर त्यसको उपस्थितिलाई हामी के गर्छौँ? अनुभव गर्न सक्छौँ, हामी महसुस गर्न सक्छौँ। ठिक त्यसरी नै नदेखिएको परमेश्वरलाई पनि हामी के गर्न सक्छौँ? विश्वास गर्न सक्छौँ, भरोसा गर्न सक्छौँ जस्तो मलाई लाग्छ।
एकदम नै, एकदम नै। र हामीसँग समय कम भएको भएर हामी अगाडि बढ्नेछौँ।
यहाँ एउटा पद चाहिँ म पढ्न चाहन्छु। भजन सङ्ग्रह 73 को 17मा भजन सङ्ग्रहको लेखकले हामीलाई यसरी भन्नुहुन्छ, जबसम्म म परमेश्वरको पवित्र स्थानमा पसिनँ तब मात्र मैले तिनीहरूको अन्तिम अवस्था बुझेँ, होइन? अब यहाँ चाहिँ के भनेको छ भने जबसम्म म पवित्र स्थानमा पुगिनँ भनेको जबसम्म म परमेश्वरको चरणमा पुगिनँ, परमेश्वरको शरणमा पुगिनँ, तबसम्म तिनीहरूको भनेको ती दुष्ट मानिसहरूको यो दुष्टताको अन्त कसरी हुन्छ भन्ने कुरा चाहिँ पवित्र स्थानमा चाहिँ गएपछि भजन सङ्ग्रहको लेखकले जसरी बुझ्नुभयो ठिक त्यसरी नै हामीले पनि परमेश्वरकोमा गयौँ भने, उहाँमा हामीले समर्पण गऱ्यौँ भने जुन पवित्र स्थान चाहिँ परमेश्वरको मुक्तिको बाटो हो भन्ने कुरा हामीले विश्वास गर्छौँ, होइन? जहाँ चाहिँ हरेक एउटा पापी कसरी परमेश्वरमा धर्मी हुन सक्छ र पापलाई परमेश्वरले कसरी अन्तिममा नष्ट गर्नुहुन्छ भन्ने कुरा पापको के अरे सम्पूर्ण बयान चाहिँ हामीले पवित्र स्थानको शिक्षामा हामी पाउँछौँ। र त्यहाँ गइसकेपछि जसरी भजन सङ्ग्रहको लेखकले दुष्टहरूको अन्त कसरी हुन्छ भन्ने कुरा बुझ्न सक्नुभयो, ठिक त्यसरी नै हामीले पनि बुझ्न सक्छौँ जस्तो मलाई लाग्छ।
हुन त परमेश्वरले हामीले अघि नै यो पाठमा पढ्यौँ कि परमेश्वरको चाल चलन हामीभन्दा फरक छ, हामीले बुझ्न सक्दैनौँ भन्ने चिज त हामीले जान्यौँ। तरै पनि हामी मानिस जातिलाई परमेश्वरले असल र खराब छुट्याउन सक्ने ज्ञान चाहिँ दिनुभयो। हामीले हेऱ्यौँ भने मानव जातिको सृष्टिदेखि नै हेर्ने हो भने जब अदनको बगैँचामा उहाँले खराब र असलको हुन्छ नि मृत्यु र जीवनको फल राखिदिनु भयो र हामीलाई चुन्न सक्ने शक्ति दिनुभयो। ल है, यो राम्रो हो, यो नराम्रो हो, तिमीहरू नराम्रो नगर्नु, राम्रो गर्नु। तर उहाँले कहिले पनि हामीलाई ल है यही गर्नुपर्छ भनेर हुन्छ, रोबोट जसरी हुन्छ नि, रोबोटमा जसरी कमान्ड एउटा दियो भने कमान्डले जे गर्छ त्यही गर्ने हिसाबले भन्नुभन्दा उहाँले हामीलाई सधैँभरि एउटा फ्री will, यो मलाई लाग्छ हामी मानव जातिको, हामी सृष्टि भएको मानव जातिको सबभन्दा ठुलो गिफ्ट हो फ्री will, होइन? अथवा इङ्ग्लिसमा भन्छ फ्री will, अथवा मैले स्वविवेकले निर्णय गर्न पाउने, त्यही त स्वतन्त्रता, होइन? त्यही त स्वतन्त्रता हो। तर यसलाई मिसयुज गरेर त्यसको प्रतिफल धेरै नराम्रो आउने पनि धेरै चान्सेसहरू छ र भइरहेको पनि छ हाम्रो जीवनमा, होइन? यसलाई, यो फ्री विललाई तपाईँले कसरी लिनुहुन्छ अथवा यसबाट आउन सक्ने दुष्ट्याइ र यसबाट आउने असल परमेश्वरले हामीलाई कसरी सिकाउनु भएको छ, यसको विषयमा के भन्नुहुन्छ अनु बहिनी? मैले
साँच्चै यो जुन फ्री will defence होइन, अथवा फ्री विलको जुन चोइस चाहिँ परमेश्वरले दिनुभएको छ हामी प्रत्येकलाई, जुन सृष्टिमा जब होइन परमेश्वरले सृष्टि गर्नुभयो यस संसारको, अनि त्यसपछि जब परमेश्वरले मानवको सृष्टि गर्नुभयो तबबाटै नै चाहिँ यो होइन आत्मनिर्णय गर्ने स्वतन्त्रता चाहिँ परमेश्वरले दिनुभएको थियो कि परमेश्वर चाहनुहुन्थ्यो कि उहाँले सृष्टि गर्नुभएका थोकहरू होइन, जो चाहिँ मानव जातिले चाहिँ के गरून् त, उनीहरूको स्व इच्छाले चाहिँ परमेश्वरलाई चुनुन्, स्व इच्छाले उनीहरूले परमेश्वरलाई प्रेम गरून्, परमेश्वरको आज्ञा पालन गरून् भन्ने परमेश्वरको इच्छा थियो। तर चाहिँ यसलाई चाहिँ के गरे त, दुरुपयोग गरेको हामी देख्दैछौँ। किनभने हामीले जब सृष्टिको सुरुवातमा हेर्छौँ भने अदनको बगैँचामा पनि के भएको थियो, आदम र हब्बालाई चाहिँ परमेश्वरले के गर्नुभएको थियो, त्यो होइन फ्रिडम दिनुभएको थियो चोइस गर्ने, के गर्ने होइन, कुन छनौट गर्ने चाहिँ के गर्नुभयो त, फ्रिडम दिनुभयो, आत्मनिर्णय गर्ने स्वतन्त्रता दिनुभयो कि केलाई रोज्ने।
अनि त्यहाँनिर जुन परमेश्वरले अब नखानु भन्नुभएको फललाई चाहिँ के गरेका थिए त? ती आदम र हब्बाले चाहिँ खाएका थिए। त्यो उनीहरूको छनौट थियो, किनभने परमेश्वरले भन्नुभएको थियो जुन त्यो असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ तिमीहरूले नखानु, नछुनु होइन, नभए तिमीहरू चाहिँ मर्नेछौ भन्नुभएको थियो। तरै पनि यो कुरालाई चाहिँ के गरे उनीहरूले? अब उनीहरूले छनौट गर्नुपर्ने थियो, परमेश्वरले दिनुभएको आज्ञालाई पालन गर्ने कि परमेश्वरको आज्ञा उल्लङ्घन गरेर त्यो निषेधित गरेको फल खाने भन्ने त्यो छनौट गर्ने चाहिँ के त स्वतन्त्रता चाहिँ आदम र हब्बालाई थियो होइन, अथवा हब्बालाई विशेष होइन, त्यो थाहा थियो। तरै पनि चाहिँ उनीहरूले के गरे त? परमेश्वरले छनौट गर्न दिनुभएको स्वतन्त्रता जुन चाहिँ आत्मनिर्णयको स्वतन्त्रतालाई चाहिँ दुरुपयोग गरे। अनि उनीहरूले चाहिँ आफूलाई अथवा हब्बालाई आफूले जे ठिक लाग्छ, आफूलाई जे ठिक लाग्छ त्यही नै गरिन् र त्यसको परिणाम स्वरूप के भएको छ? अहिले संसारमा पाप भित्रियो होइन, त्यो पाप भित्रियो, दुष्ट्याइ भित्रियो, खराब चिजहरू झन् बढ्दै बढ्दै गयो होइन, अथवा भनौँ खराबीको बिगबिगी हुँदै हुँदै गयो होइन। र यसकारण चाहिँ जुन परमेश्वरले एउटा जुन यो फ्री विलको होइन जुन चाहिँ स्वतन्त्रता दिनुभयो, यसलाई चाहिँ हामीले दुरुपयोग गर्नु हुँदैन। किनभने यदि परमेश्वर चाहनुहुन्थ्यो भने फेरि कतिपयलाई यस्तो पनि क्वेसन आउला, अब किन त होइन त्यस्तो, अब यस्तो खराब हुन्छ अथवा यो जुन आत्मनिर्णयको स्वतन्त्रता दिँदा चाहिँ खराबी उत्पन्न हुन्छ अथवा खराबी आउँछ अथवा पाप आउँछ भन्ने त परमेश्वरलाई थाहा थियो होला, त्यही पनि त्यसो भए किन त थाहा भई पनि यो गिफ्ट किन दिनुभएको अथवा यो फ्रिडम चाहिँ किन दिनुभयो भन्ने प्रश्न पनि आउन सक्छ होइन। किनभने अब यसको उत्तर चाहिँ यही नै हो कि किनभने परमेश्वर चाहनुहुन्न थियो कि हामी चाहिँ एउटा मसिन जस्तै होस् अथवा हामी चाहिँ कठपुतली होस् होइन, परमेश्वरले जस्तो अथवा एउटा मसिन, एउटा रोबोट होइन, कि हामीलाई जस्तो बनाउन खोज्यो हामी त्यस्तै, चल भन्यो चल्यो, बोल भन्यो बोल्यो, अथवा जे इच्छा गर्यो त्यो तरिकाले चाहिँ मसिनको तरिकाले चाहिँ परमेश्वर बनाउन चाहनुहुन्न थियो। परमेश्वर चाहनुहुन्थ्यो कि हामी आफ्नो हृदयदेखि प्रेमले चाहिँ परमेश्वरको आज्ञा पालन गरौँ, प्रेमले परमेश्वरलाई चाहिँ छनौट गरौँ। तरै पनि चाहिँ के भयो त? यो कुराहरू चाहिँ एकदमै हामीले चाहिँ बुझ्न सकिरहेका छैनौँ। अनि हामी चाहिँ केवल क्वेसन गर्छौँ कि बरु परमेश्वर त्यस्तो शक्तिशाली हुनुहुन्छ, किनभने परमेश्वरले चाहनुभयो भने त एक चुट्कीमै चाहिँ सोच परिवर्तन गरिदिन सक्नुहुन्छ, सबै खराबीलाई चाहिँ उहाँले नष्ट गरेर सबैको दिमाग परिवर्तन गरेर सबैमा राम्रो राम्रो कुरा मात्रै भरिदिनु भयो भने त्यो पाप सकिहाल्यो नि भन्ने पनि सोच आउन सक्ला। तरै पनि यही नै हो कि परमेश्वरले सुरुवातमा पनि जुन चाहिँ एउटा आत्मनिर्णयको स्वतन्त्रता दिनुभएको थियो त्यो सुरुवातदेखि लिएर अन्तसम्मै रहन्छ र परमेश्वर चाहनुहुन्छ कि हामी आफ्नो स्व इच्छाले चाहिँ परमेश्वरलाई प्रेम गरौँ। र यस कारण चाहिँ के त परमेश्वरले कसैलाई पनि आफ्नो मसिनको तरिकाले चाहिँ बनाउनु भएन।
एकदम नै।
बहिनीले भनिसक्नुभयो होइन, परमेश्वरले हामीलाई आत्मा निर्णय गर्ने स्वतन्त्रताको साथ चाहिँ उहाँले हामीलाई सृष्टि गर्नुभयो होइन। अब आत्मा निर्णय गर्ने शक्ति नै परमेश्वरले आफूले सृष्टि गर्नुभएको प्राणीमा राख्नुभएको सबैभन्दा उत्तम कुरा हो जस्तो मलाई लाग्छ।
हो हो
सबैभन्दा जब हामी त्यसलाई त्यहाँ चाहिँ हाम्रो विलिङ अथवा हाम्रो विल, हाम्रो इच्छा चाहिँ त्यहाँ के गर्छौँ, हामी देखाउँछौँ होइन। जसरी यहाँ यो पाठमा पनि, बुधबारको पाठमा पनि उत्पत्ति 2:15-17 हामीले त्यहाँ हेर्छौँ भने परमेश्वरले त्यहाँनिर असल र खराब ज्ञान दिने रुखको फल चाहिँ राख्नुभयो होइन। अब सबै कुरा उहाँले त्यहाँ वर्णन गर्नुभएको थियो अनि त्यहाँनिर चाहिँ एउटा वफादारिताको जाँच थियो होइन, कसलाई रोज्ने, त्यो रोज्ने इच्छा अथवा उसँग दुईटा बाटो थियो।
हो हो
अब त कुनलाई चाहिँ रोज्ने इच्छा आदम र हब्बामा थियो होइन। अनि परमेश्वरले सबै कुरा बनाइसक्नु भएपछि त्यहाँ राखिसकेपछि आदम र हब्बाले के गर्यो त, हामीले बाइबलमा पढ्न पाउँछौँ, उहाँहरूले चाहिँ दुष्टतालाई अथवा भर्खरै भेटेको देखेको सर्पको आवाज हब्बाले सुन्नुभयो र त्यही सर्पको आवाजलाई रोज्ने इच्छा चाहिँ हब्बाले चाहिँ के गर्यो, जाहेर गर्यो।
हो हो
जो चाहिँ उभिनु परेको थियो होइन, मैले परमेश्वरलाई रोज्छु, परमेश्वरले दिनुभएको आज्ञालाई चाहिँ म पालन गर्छु भन्ने त्यहाँ रोजाइको त्यो एउटा परीक्षा थियो, वफादारिताको जाँच थियो। तर त्यो समयमा आदम र हब्बाले चाहिँ के गर्यो त, दुष्टताको जुन यो फल खायो भने तिमीहरू मर्छौ भन्ने निर्देशनलाई तिनीहरूले बेवास्ता गरेको थियो होइन, त्यो आज्ञालाई बेवास्ता गरेको थियो भनेको अब त्यहीबाट के भन्दा दुष्टताको सुरुवात भयो, आरम्भ भयो भनेको इच्छा शक्तिलाई दुरुपयोग गर्दा दुष्टताको बाढी के अरे ढोका खुल्यो भनेर धेरै मानिसहरूले भन्ने गर्दछ, तर त्यो होइन।
हो एकदमै। हो हो।
त्यसको सही प्रयोग, त्यसको प्रयोगमा मात्रै होइन कि परमेश्वर प्रतिको हाम्रो प्रेम चाहिँ के हुन्छ, पूर्ण हुन्छ। जब हामी परमेश्वरलाई पूर्ण रूपमा हामी प्रेम गर्छौँ, अथवा परमेश्वरलाई हामी किन प्रेम गर्छौँ भनेर जब हामी परमेश्वरलाई हेर्छौँ, उहाँ कति प्रेमिलो हुनुहुन्छ, उहाँले हामीलाई यो जीवन दिनुभयो, उहाँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ, उहाँले हाम्रो भलाइ नै गर्नुहुन्छ, उहाँले हामीलाई सबै कुरा दिनुभएको छ भन्ने कुरा हामीले जब महसुस गर्छौँ, अनि त्यो महसुस गरिसकेपछि अब मलाई यिनीहरूले रोज्छन् कि रोज्दैनन् भन्ने कुरा चाहिँ परमेश्वरले त्यो रोजाइको स्वतन्त्रताको साथ परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको छ।
हो।
अघि नै तपाईँले भनिसक्नुभयो, उहाँले पनि भनिसक्नुभयो, सिस्टरले पनि, कि हामीलाई रोबोट जस्तो बनाउनु भएन। उहाँले निर्देशन मात्रै दिनुभएको भए, तिमीले मलाई नै रोज्नुपर्छ भनेर जबरजस्ती गर्नुभएको भए परमेश्वरको प्रेम चाहिँ पुरा हुन्थेन आफ्नो प्राणीबाट, कि उहाँले चाहिँ जबरजस्ती आफ्नो प्राणीबाट चाहिँ आफूले सृष्टि गर्नुभएको प्राणीहरूबाट चाहिँ उहाँले माया प्रेम चाहिँ जबरजस्ती लिइराख्नु भएको थियो भन्ने कुरा चाहिँ देखिन्थ्यो।
हो। हो।
तर म परमेश्वरलाई मान्छु भन्ने चाहिँ यो मेरो इच्छाले परमेश्वरलाई मानेको चाहिँ उहाँ चाहिँ के गर्नुहुन्छ, रमाउनुहुन्छ। त्यही भएको कारणले गर्दा सो विवेक वा आत्मनिर्णयको स्वतन्त्रताको साथ चाहिँ परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको थियो जस्तो मलाई लाग्छ।
हो।
अब हामीलाई स्वतन्त्रता दिनुभएको चिजमा त कुनै डाउट भएन अहिलेसम्म होइन। उहाँले त्यो सबभन्दा दिनुभएको ठुलो गिफ्ट हो। त्यो गिफ्ट आज म विनोद, सञ्जीव र तपाईँ अनु भएको हामी तिनैजनामा छ। अब त्यसलाई हामीले कसरी प्रयोग गर्ने त?
हो।
आजको हामी अब अन्तिम अन्तिममा आइसकेका छौँ। प्रेमीमा अथवा खराबी कसरी हामीले कुनमा चुज गर्छौँ त? हामी प्रत्येकजनाको डिसिजन सानो होस् या ठुलो होस् अथवा धनी गरिब होस्, त्यो पर्सनल डिसिजन हो, एकदमै व्यक्तिगत डिसिजन हो कि हामीले अब के चुज गर्छौँ त कि है। आजको पाठमा तल दिएर रोमीकोमा अनि हामी अझ पछि हेर्नेछौँ भने के अरे यो संसारिक सफरिङ होइन, दुष्टता जति बढे तापनि हामीले माथिको अथवा स्वर्गको राज्य अथवा माथिको राज्य चाहिँ हामीले यो अहिलेको क्षणिक दुष्टाइको लागि, क्षणिक रमाइलोको लागि त्यो फाल्नु अथवा त्यसको लागि व्यर्थ फाल्नु चाहिँ त्यो राम्रो डिसिजन होइन, हाम्रो चाहिँ त्यो मूर्ख्याइ हुनेछ भन्ने चिज छ। र अब हाम्रै पक्षबाट हेर्दाखेरि पनि एकदम छोटकरीमा हामी अन्त्यमा अन्त्यमा आइसकेका छौँ। र अब कसरी चाहिँ कुन सेलेक्ट गर्दा राम्रो, प्रेम अथवा खराबी? अभियसली एन्सर त प्रेम नै हो, तर हामीले गर्नुपर्ने किन यसको फाइदा बेफाइदाहरू भन्ने हुन्न, त्यसरी कसरी गर्नु?
हो। साँच्चै अब प्रेम र खराबी। अब प्रेम भन्नु बित्तिकै चाहिँ अब यो यसले चाहिँ परमेश्वरलाई देखाउँछ होइन, परमेश्वर प्रेम हुनुहुन्छ। र खराबी भन्नु बित्तिकै शैतान अथवा लुसिफर होइन, जसले चाहिँ खराबीलाई चाहिँ निम्त्याएको छ। र अब यहीँबाट स्पष्ट छ, अब प्रेम कि खराबी होइन, अथवा प्रेम र खराबी भनौँ, अथवा प्रेम रोज्ने या खराबी, यो हाम्रो छनौट हो। यदि हामी साँच्चै परमेश्वरलाई चुन्छौँ, परमेश्वरको इच्छा पालन गर्न चाहन्छौँ भने हामी प्रेमलाई रोजेका हुन्छौँ, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। तर यदि साँच्चै अब हामीलाई चाहिँ ठिकै छ, जे जस्तो चल्दैछ, मलाई जे ठिक लाग्छ म त्यही गर्छु भन्ने तरिकाको त्यो सोच आउँछ, अनि त्यही तरिकाको कार्यहरू पनि हामी गर्छौँ। चाहे त्यो अब आफूलाई जे ठिक लाग्छ त्यही गर्ने, आफ्नो समझशक्तिमा भर पर्ने होइन, त्यो तरिकाले गर्छौँ भने आफूलाई ठिक लागेको कुरा कतिपय समयमा गलत पनि हुन सक्छौँ, कतिपय समयमा आफूले राम्रै गर्दैछु भन्दाखेरि आफूले खराबी पनि गरिरहेको हुन्छ, जुन खराबी चाहिँ कहिले पनि परमेश्वरबाट आउँदैन। अघिको हामीले अलि होइन अगाडिको त्यो लेसनमा हेर्दाखेरि पनि हामीले पढेका थियौँ कि परमेश्वर चाहिँ धर्मी हुनुहुन्छ, उहाँ असल हुनुहुन्छ, उहाँले कहिले गल्ती गर्नुहुन्न भनेर होइन। यसकारण चाहिँ यही नै हो कि यदि हामी खराबीलाई चुन्छौँ भने हामीले शैतानको पाइलालाई पछ्याएका हुन्छौँ, तर यदि हामी प्रेमलाई चुन्छौँ भने हामी परमेश्वरको पाइलालाई चाहिँ पछ्याइरहेका हुन्छौँ। यसकारण यो छनौट चाहिँ हाम्रै हो। परमेश्वरले त्यो सोच्ने स्वतन्त्रता दिनुभएको छैन, विवेकको स्वतन्त्रता, र यसलाई चाहिँ हामी सही तरिकाले युज गरेर अथवा प्रयोग गरेर चाहिँ हामीले छनौट गर्नुपर्छ, प्रेम या खराबी। प्रेमलाई छनौट गर्छौँ, अनन्त जीवनमा हामी चाहिँ प्रवेश गर्छौँ। यदि खराबीलाई छनौट गर्छौँ, हामी अनन्त मृत्युमा चाहिँ के गर्छौँ त, त्यो समूहमा चाहिँ हामी पर्छौँ।
एकदम नै, एकदम नै। र यसमा हामी आज पाठको अन्तिम अन्तिममा आइसकेका छौँ। सञ्जीव दाई, तपाईँलाई यसमा केही जोड्नु छ? हामी सारांशमा केही अब अन्तिममा जाँदैछौँ आजको पाठमा।
अनु बहिनीले धेरै कुरा भनिसक्नु भएको छ होइन। जसरी अदनको बगैँचामा असल र खराब ज्ञान दिने रुखको बोट थियो, ठिक त्यसरी नै आज पनि हामीसँग असल बाटो र खराब बाटो छ, होइन? येशू आफैले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, होइन? उहाँले बाटो देखाउनु भएको छ। अब यदि हामी असललाई अथवा परमेश्वरलाई हामी रोज्छौँ भने अवश्य पनि हामी प्रेमतर्फ अगाडि गइरहेको हुन्छौँ, होइन? अब परमेश्वरलाई हामी रोज्दैनौँ भने चाहिँ हामी के गइरहेछौँ? अटोमेटिक हामी दुष्टताको बाटोमा गइरहेको हुन्छौँ। यहाँनिर येशू 24:15मा पनि येशूले यहाँनिर एउटा रोजाइ लिने कुरा चाहिँ हामीलाई भनेको छ। म यो पढ्न चाहन्छु। येशू 24:15मा यसो लेखेको छ, तर यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने आजै तिमीहरूले रोज, होइन? कि तिम्रो पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी पुजेका देवताहरू, कि तिमीहरू अहिले बसेको देशका एमोरीहरूको देवताहरू? तर म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ, होइन? जसरी येशूले यहाँनिर परमप्रभुकै सेवा गर्ने आफ्नो इच्छा व्यक्त गर्नुभएको छ, ठिक त्यसरी नै हामीले पनि परमेश्वरको सेवा गर्ने इच्छा हामीले राख्यौँ भने अवश्य पनि हामीले चाहिँ प्रेमलाई रोजिरहेका हुन्छौँ।
निर्णय आज हाम्रो हातमा छ।
निर्णय चाहिँ आज हाम्रै हातमा रहेको छ। यदि कोही आज स्वर्ग जान, होइन, विमुख हुन्छन् अथवा तिनीहरूले स्वर्ग गुमाउँछन् भने अरू कसैले पनि होइन, अरू कसैको कारणले होइन, जस्तै मेरो परिवारको कारणले गर्दा, मेरो दाजुभाइको कारणले गर्दा, मेरो श्रीमानको कारणले गर्दा, मेरो श्रीमतीको कारणले गर्दा, मेरो आफन्तको कारणले गर्दा भनेर मानिसहरूले विभिन्न कारणहरू पेश गर्छन्। तर त्यसमा एउटै जवाब छ कि तिमी आफ्नै कारणले गर्दा, तिम्रो आफ्नै रोजाइले गर्दा तिमीले परमेश्वरको त्यो स्वर्गीय घरलाई चाहिँ, त्यो अदनको बगैँचालाई चाहिँ तिमीले गुमाएको छौ भन्ने कुरा चाहिँ हामीले बाइबल धर्मशास्त्र पढ्यो भने चाहिँ थाहा पाउँछौँ। किनभने व्यक्तिहरू आफ्नै रोजाइको कारणले गर्दा उनीहरूले स्वर्ग गुमाएका हुन्छन्।
एकदम नै, एकदम नै। र आज हामी पाठको अन्तिममा आइसकेका छौँ। म यही चिज भन्न चाहन्छु कि जब लुसिफर स्वर्गमा थियो, होइन, अथवा त्यतिखेर ऊ लुसिफर शैतान भइसकेको थिएन, ऊ एउटा के अरे एन्जल, एउटा प्रधान के अरे स्वर्गदूत भएर बसिरहेको बेलामा जब उसले रिबेल गर्ने अथवा पाप गर्ने निर्णय गर्यो, त्यतिखेरै परमेश्वरले त्यहाँनिर नाश गरेर उसलाई सकाउन सक्नुहुन्थ्यो, उसलाई विनाश गर्न सक्नुहुन्थ्यो। तर परमेश्वरले यदि त्यो बेलामा त्यतिखेर लुसिफरलाई त्यहीँनिर नाश गर्नुभएको भए हामी आज परमेश्वरको प्रेमभन्दा बढी भयमा बाँचिरहेको हुने थियौँ होला, होइन? परमेश्वरले हामीले जुन दिनुभएको स्वतन्त्रता छ नि, वो जुन स्वतन्त्रता उहाँले दिनुभएको छ र खराब र असल आफैले चुन्न भनेर दिनुभएको थियो, हामी डरले भए पनि त्यही असल नै चुन्ने गर्थ्यौँ होला, अथवा उहाँले जे जे भन्नुहुन्छ त्यही त्यही लुसु लुसु डरले मान्थ्यौँ होला। एउटा जेलमा बसेको जस्तो हुन्थ्यो होला, जुनमा चाहिँ आज भनेको जस्तो के अरे त्यो आत्मा, के अरे हाम्रो फ्री will हुने थिएन, तर त्यहाँनिर दुष्टाइ हुने थिएन होला, सायद त्यहाँ कुनै दुष्टाइ हुने थिएन होला। तर परमेश्वरले त्यतिखेरै लुसिफरलाई नाश गर्ने निर्णय लिनु भएन। उहाँले भन्नुभयो, आज मैले उसलाई नष्ट गरेँ भने मैले दिएको यो फ्री विलको त्यो आज त्यो पनि नष्ट त्यतिखेरै हुनेछ। म उसलाई समय दिन चाहन्छु, उसले के गर्छ हेरौँ, म समय पर्खिन चाहन्छु, न्यायको घडीसम्म म कुर्न चाहन्छु। त्यही समय आज हामीलाई पनि दिनुभएको छ। हो, आज हाम्रो संसारमा दुष्ट्याइ छ, आजको पाठ नै त्यही छ, समस्या दुष्ट्याइको छ, तर त्यो दुष्ट्याइ ल्याउने निर्णय हामी आफै प्रत्येकले गरिरहेका छौँ। हामीले किनकि प्रेमलाई छोडेर खराबलाई रोजेका छौँ। प्रत्येकको डिसिजनको कारणले दुष्टाइ आइरहेको छ, शैतानको कारणले दुष्टाइ आएको छ। र त्यो फ्री will अब तर यो सधैँभरि परमेश्वरले खराबी मान्छेलाई नष्ट गर्नुहुन्छ भन्दा पनि परमेश्वरको अगाडि खराब अथवा पाप टिक्दैन। त्यो कारणले गर्दा एक दिन पाप नष्ट भएर जानेछ र खराब नष्ट भएर जानेछ र हामीले स्वर्गको राज्य पाउनेछौँ भने हामीले अवश्य पनि त्यो दुष्टाइलाई छोडेर असल बाटोमा जानुपर्छ। त्यही निर्णय हामी लिन सकौँ र यो दुष्टाइको समस्याबाट हामीले त्यतिखेर पार गर्न सक्नेछ। तपाईँहरू अहिलेसम्म हामीसँग जोडिनु भयो, त्यसको लागि धन्यवाद छ। र तपाईँले अझै केही प्रश्न छ, यो विषयमा अझै कुराकानी गर्नु छ भने तपाईँले हामीलाई कमेन्ट्समा लेख्न सक्नुहुनेछ, हामी त्यसको उत्तर दिने प्रयास गर्नेछौँ। र अर्को हप्ता फेरि यसरी नै हामी अर्को अध्याय लिएर आउने नै छौँ। र अहिलेसम्मको हाम्रो यो राम्रो डिस्कसन गरिदिनु भयो, त्यसको लागि सञ्जीव दाई र अनु बहिनी एकदमै एकदमै धन्यवाद। र अर्को हप्ता फेरि आउने बाचाका साथ आज हामी बिदा हुन्छौँ। हस्त, सबैलाई धन्यवाद र जय मसीह।
जय मसीह।